कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुको लागि NICE nice TRICK trick, nice trick click लेखेर सेन्ड गर्नुहोस्। त्यति मात्रै गरेर पुग्दैन साथीहरू, सब्सक्राइब गर्नुहोस् नयाँ नयाँ भिडियो हेर्नुको लागि, नयाँ नयाँ जानकारी पाउनुको लागि, इन्फर्मेसनको लागि साइडमा रहेको बेल आइकन घन्टीलाई क्लिक गर्नुहोस्।
नमस्कार साथीहरू, आजको नेक्स्ट भिडियो रहेको छ। हामीले चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ भिडियो सही तरिकाले कसरी अपलोड गर्ने भन्ने बारेमा रहेको छ। ढिलो नगरेर भिडियो सुरु गर्नेछौँ।
यहाँहरूले चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि भिडियो हेर्नुभयो भने यो कुरा भिडियो सही तरिकाले अपलोड गर्ने कुराहरू सिक्नुहुनेछ। धन्यवाद, thank you भन्न चाहन्छु। प्लिज लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु साथीहरूले।
हामीले टाइटल लेख्नुपर्ने हुन्छ। टाइटल चाहिँ अहिले म चाहिँ पछि लेख्दा पनि हुन्छ, पछि वाइटी स्टुडियोको सहयोगबाट लेख्दा पनि हुन्छ र डिस्क्रिप्सनमा पनि वाइटी स्टुडियोको हरेक कुराहरू वाइटी स्टुडियोबाट म सिकाउनेछु। अहिलेलाई भने सिर्फ भिडियो मात्र अपलोड गर्नेछु। अपलोड गर्नुहोस्। अब चाहिँ भिडियो अपलोड भइसकेको छ। टप राइट साइडको टपमा चाहिँ पेन्सिलको आइकन होला, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि टाइटल भन्ने अप्सनमा जानुहोस्, लेख्नुहोस् कुनै टाइटलहरू, आफ्नो टाइटलहरू लेख्न सक्नुहुन्छ। टाइटल लेखिसकेका छौँ हामीले। अब हामी यसपछि डिस्क्रिप्सनमा जानेछौँ। डिस्क्रिप्सनमा गइसकेका छौँ। अब सेभ गऱ्यौँ, लेखिसकेको टाइटल सेभ गर्नुहोस् अनि डिस्क्रिप्सनमा जानुहोस्। डिस्क्रिप्सनमा गइसकेपछि यसलाई कपी गरेर पनि त्यता डिस्क्रिप्सनमा लैजान सक्नुहुन्छ। यस्तै गरी तपाईँले विभिन्न खालका कुराहरू चाहिँ टेक्स्टहरू चाहिँ कपी गर्न सक्नुहुन्छ। अब हामी चाहिँ ट्याक्सतिर लाग्छौँ, ट्याक्स गर्दैछौँ। साथीहरू तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोस्, यसरी तपाईँले ट्याग गर्न सक्नुहुन्छ, किनभने जहाँ कि अरू साथीहरूले पनि सर्च गरेर हेर्न सकोस् आफ्नो च्यानलको नाम, आफ्नो यस्ता कुराहरू तपाईँले ट्याग गरेर सेभ गर्न सक्नुहुन्छ।
तपाईँले डिस्क्रिप्सनमा चाहिँ कुनै कुरा छुटेको छ छैन हेर्नुहोस्। यदि छुटेको छ भने पेस्ट गर्न सक्नुहुन्छ, कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ। धन्यवाद भनेर
धन्यवाद छ। यहाँहरूले चाहिँ पक्कै पनि जहाँसम्म लाग्छ भिडियो हेरेर चाहिँ आशा छ भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहुनेछ र साथीहरू नयाँ मित्र हुनुहुन्छ भने तपाईँले पक्कै पनि सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनको घन्टीलाई क्लिक गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
टाइटल लेखिसक्नु भएको छ होला जहाँसम्म लाग्छ। त्यसै गरी ट्याग गर्नुहोस् अनि ट्याग गरिसक्नु भएको छ। अनि त्यसपछि यो बच्चाको लागि हो या होइन भनेर क्लिक, म चाहिँ बच्चाको no it's not made for काइन्डमा click गर्नुहोस्। गरिसक्नु भएको छ। त्यो गरिसकेपछि हामीले चाहिँ अब अनलिस्टमा छ, अनलिस्टलाई अब पब्लिक बनाउनेछौँ भिडियो। त्योभन्दा पहिला हामीले चाहिँ थम्बनेल राख्नेछौँ। थम्बनेल प्रयोग गर्नुपर्ने हुन्छ। थम्बनेल चाहिँ प्रयोग गर्नतिर लागिरहेका छौँ। अब चाहिँ थम्बनेल प्रयोग गर्नको लागि एउटा फोटो बनाएको चाहिँ त्यो थम्बनेल चाहिँ चेक गर्छौँ, के सरी क्लिक गर्छौँ, सिलेक्ट गरिसकेका छौँ। अब चाहिँ त्यो थम्बनेल फोटो चाहिँ युज गर्छौँ, कभर फोटो चाहिँ युज गरिसकेका छौँ। अब सेभमा अप्सनमा क्लिक गऱ्यौँ, सेभ भइसकेको छ। तपाईँ पनि यस्तै गर्न सक्नुहुन्छ। अब चाहिँ यति काम गरिसकेपछि हामीले चाहिँ अब के गर्यो भन्दाखेरि अब यसलाई अनलिस्टलाई पब्लिक गर्नुपर्ने हुन्छ। लास्टमा सबै काम गरिसकेपछि हामीले पब्लिक गर्नुपर्ने हुन्छ। पब्लिक चाहिँ भइसकेको छ, अब सेभ भइसकेको छ। पब्लिक अप्सनलाई पनि सेभ गरिसकेका छौँ। धन्यवाद, thank you for watching this video. More video looking more video follow me. Thank you for watching.